नमस्ते गाइज, नमस्ते एभ्रिवान। आज म एउटा नयाँ समाचार लिएर उपस्थित भएको छु। मेरो यो नयाँ समाचारको विषय छ कसरी हाम्रो वेट लस गर्ने, कसरी हाम्रो कोलेस्ट्रोल कम गर्ने भन्ने विषयमा छ। हजुरहरू यो भिडियो हजुरहरूले साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला, वाच पनि गरिदिनु होला। म यसको सबै रेसिपी बताउँदैछु हजुर। ल हेर्नुहोस्, यो मेरो नेचुरल रेसिपी। यो चाहिँ सिनामोन स्टिक, अनि यो कुमिन सिड, अनि यो फेनेल सिड, अनि यो चाहिँ प्याजको सुकेको बोक्रा हजुर। ल यो चाहिँ सानो ताप्केमा पानी लिने हजुर। अनि यसमा चाहिँ cumin seed tea spoon 1 spoon, अनि फेनल सिड पनि टी स्पुन 1 स्पुन, अनि प्याजको बोक्राहरू हजुरहरूको इच्छा अनुसार, अनि सिनामोन स्टिक पनि दुई तिनवटा भाँचेर राखिदिनु होला। अनि यसलाई कम्तीमा 5 मिनट जति उमालेर अनि पिउन सक्ने हुन्छ। यसमा चाहिँ हजुरहरूको नन क्याफिन भएको हुनाले जुनैसुकै टाइममा पनि, राति पनि, जतिखेर पनि पिउँदा राम्रो हुन्छ। अनि यो चाहिँ सकभर चाहिँ खाना खाएपछि चाहिँ भेरी बेस्ट, धेरै राम्रो हुन्छ हजुर। हेलो, नमस्ते एभ्रिवान। आज म हजुरहरूलाई कसरी स्वस्थ बन्ने, कसरी वेट लस गर्ने, कसरी कोलेस्ट्रोल कम गर्ने रेसिपीहरू भन्दैछु गाइज। यो सबै नेचुरल रेसिपी हो। यो चाहिँ प्याजको सुकेको बोक्रो, सिनामोन स्टिक, अनि कुमिन सिड, जिराको सिड अनि फेनेल सिडमा यो ताप्केमा राखेर अब 500 मिली पानी राखेर अनि यसलाई मन्द आगोले चाहिँ 5-6 मिनट उमाल्नुहोस् गाइज। अनि यो चाहिँ नन क्याफिन भएको हुनाले हजुरहरूले जतिखेर पनि पिउन सक्नुहुन्छ, रातिको समयमा पनि पिउन सक्नुहुन्छ। अब हेर्नुहोस्, मैले यो चिया चाहिँ प्राय डेली पिउने हुनाले अहिले मेरो उमेर अब 57मा लाग्न लागिसक्यो हजुर। तर मेरो कोलेस्ट्रोल पनि राम्रो छ, प्रेसर पनि केही छैन, सुगर पनि केही छैन। सबभन्दा ठुलो अब स्वास्थ्य नै धन हो भन्ने मलाई लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ? यदि हजुरहरूलाई यो मेरो रेसिपी मन पर्यो भने हजुरहरूले साथी समाचार सेयर गरिदिनु होला, अब वाच गरिदिनु होला अनि बताइदिनु होला हजुरहरू। म फेरि पछि पनि हजुरहरूलाई यस्तै हेल्थी टिप्सहरूको बारेमा यसो सानसानो भिडियोहरू अवश्य बनाउने छु guys. Thank you for watching. ल बाई बाई। ल हेर्नुहोस् गाइज है, मेरो यो वेट लस गर्ने, यो कोलेस्ट्रोल कन्ट्रोल गर्ने अनि यो स्वस्थ बन्ने मेरो यो हर्बल टी, यो ओनियन हर्बल टी चाहिँ रेडी भयो गाइज। अनि हाम्रो यो मोटोपन घटाउन चाहने साथीभाइहरूले यो चिया चाहिँ डेली पिउनुहोस् अनि कोलेस्ट्रोल पनि राम्रो हुन्छ, यसको कन्ट्रोल हुन्छ हजुर। यो चाहिँ हजुरहरूले डेली खानापछि पनि जुनैसुकै टाइममा पनि पिउन सक्ने हुनेछ हजुर। ओनियन हर्बल टी रेडी भयो, अहिले म यो पिउँदैछु। यो ओनियन हर्बल टी यो हाम्रो वेट लस गर्न चाहने साथीभाइहरू अनि कोलेस्ट्रोल कन्ट्रोल गर्न साथीभाइहरूलाई चाहिँ बेसरी फाइदाजनक छ है। यो हाम्रो यो स्वस्थ जीवनशैली, यो हाम्रो घरेलु उपाय हो, घरेलु नेचुरल उपाय हो। अब जस्तै प्याजको बोक्राहरू पनि हामीले डेली युज गर्ने भएर पाइन्छ। अब यो जिराको सिड पनि पाइन्छ, फेनेल सिड पनि हजुरहरूले प्रायः युजै गर्नुहुन्छ होला। सिनामोन स्टिक पनि हाम्रो नेपालमा नि जताततै पाइन्छ होइन। अब यो चाहिँ यो चिया पिउनाले यसरी राम्रो हेल्थ पनि केयर गर्न पाइन्छ, वेट पनि लस हुन्छ अनि कोलेस्ट्रोल पनि कम गर्न पाइन्छ हजुर। अब हजुरहरूलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने मेरो यो भिडियो हजुरहरूले साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला अनि वाच पनि गरिदिनु होला। Thank you so much, thank you so.